मेरो नाम जस्मी पुन। मेरो बहिनी बिरामी भएर ल्याएको पनि होइन, गर्भवती चेक गर्न भनेर ल्याएको। हामीले बिहिबार 1 बजे हिँडेर आएको हो। अनि यताउता सबै चेक गरेर भिडियो एक्सरे गरेर अनि त्यो रिपोर्ट निस्केर अनि डक्टरले भर्ना गर्नुपर्छ भनेर अनि हामीले भर्ना गर्न लग्यौँ बिहिबार 5 बजे। अनि 5 बजेपछि दबाई राखिदियो 6 बजे। 6 बजे दबाई राखिदियो बहिनीलाई सुत्केरी गराउनलाई। अनि त्यसपछि 11 बजे बेठा लायो। अनि बेठा लाएपछि अलिअलि बेठा लाग्दै थियो, हिँड्दै थियो। अनि फेरि मेरो बहिनी उस के अरे फेरि 6 बजे बिहानको 6 बजे फेरि दबाई लगाइदियो। अनि सेतो पानी गयो, धेरै नै गयो। अनि उसमा लग्यो, त्यो सुत्केरी वार्डमा लग्यो। अनि सुत्केरी वार्डमा लगेपछि रगतहरू धेरै बग्यो। अनि हामीले 11 बजेतिर अपरेसन गरिदिनु, बहिनीले सक्दैन अपरेसन गरिदिनु भनेको थियो। अनि अपरेसन गरिदिनु भएन, ल उस गरिदिनु भयो, आफै हुन्छ, घरन खुलेछ आफै हुन्छ भन्यो। अनि पहिला 5 घरन खुलेछ भन्यो, अनि 10 घरन खुलेछ भन्यो कति बजे 10-11 बजेतिर। अनि त्यो गर्दा गर्दा फेरि के गरे फेरि टाउको निस्केछ भन्यो। अनि फेरि गर्दा गर्दा कति बजे 1 बजेतिर मेरो बहिनीलाई उस गर्यो, त्यो टाउको निस्केछ भनेर फेरि त्यो पिसाब निकाल्न भनेर उस घुसाइदियो। त्यो उस घुसाइदियो, लबर हो कि के हो मलाई थाहा छैन, त्यो घुसाइदियो दुईटा, एउटाले भएन भनेर फेरि अर्को पनि घुसाइदियो बहिनीलाई। अनि भएन भनेर मैले बहिनीलाई मसार्दै थियो। अनि फेरि के गरेँ मैले बहिनीलाई जुस पनि खुवाएको हो। अनि मलाई के अरे भ्याकुम लगाउन भनेर मलाई बाहिर पठायो। मैले बहिनीलाई जुस खुवाएर म बाहिर निस्केको एकछिनमा मेरो बहिनीलाई त्यो भ्याकुम लगाएर एकैचोटि अपरेसन उसमा लग्यो, कोठामा लग्यो। त्यहाँबाट मृत घोषणा गर्यो। हामीलाई साइन पनि गराएन, त्यो उसको लागि अपरेसनको लागि हामीलाई साइन पनि गराएन, मैले साइन पनि गरेको छैन। त्यहाँबाट मेरो बहिनी बित्यो। हाम्रो माग भनेको क्षतिपूर्ति चाहियो हामीलाई, कि त हाम्रो मान्छे चाहियो, त्यही हो हाम्रो माग। हाम्रो माग त्यही हो। छोरी छ, नानी छ 12 वर्षको, त्यसको लागि न्याय चाहियो।
मेरो नाम दिलबहादुर राणा, तानसेन नगरपालिका 12 है। एउटा आफ्नो जातित्वको हिसाबले म यहाँ आएर उहाँहरूलाई केही कुरा बुझेर उहाँहरूसँग म गएँ। जाँदाखेरि कस्तो भन्दा प्रशासनमा गएर यही कुरा यहाँ घरको पीडित पक्षका दिदीबहिनीहरू सबै उहाँ गएर सबै कुराहरू के अरे प्रशासन लगायत सबै प्रमुख सबै डक्टरहरू सबै माथिल्लो निकायका मान्छेहरू प्लस पीडित पक्षका मान्छेहरू हामी लगभग 12-13 जना उपस्थित भएर यही कुरा हिजो 3 पटकसम्म 10 बजेसम्म यही कुरा नै गरिरह्यौँ। उहाँहरूले भन्नुहुन्छ हामीले यो हाम्रो लापरवाहीले गर्दाखेरि भएको होइन, अब बिमारी के अरे बिमारी उपचार गर्ने क्रममा लाखौँमा 7-8 जनालाई हुन्छ भनेर उहाँहरूले त्यही कुरालाई नै गरिरहनुहुन्छ। तर बिमारी पक्षको उसले के अरे कुरुवा प्लस बिमारीले मैले बच्चा जन्माउन सक्दिनँ, मलाई अपरेसन गरेर बिमारी निकालिदिनुहोस्, मैले बच्चा जन्माउन सक्दिनँ भन्दा पनि उहाँहरू डक्टर नआएर सिस्टरहरूले अब डकुमेन्ट हेरेर त्यसैको उसमा गर्ने हो के अरे रिपोर्टहरू सबै ठिकै छ, तपाईँहरूको बिमारी हामीले उपचार के अरे गरिरहेछौँ, नर्मल अवस्थामा सुत्केरी गराउने हो भन्ने हिसाबले त्यही गरिरहँदाखेरि उहाँहरूले पटक पटक पनि अब मैले बच्चा जन्माउन सक्दिनँ, मेरो बहिनीलाई अपरेसन गरिदिनुहोस्, अनि बिमारीले पनि मैले अपरेसन गरेर बच्चा निकालिदिनुहोस् भन्दा पनि उहाँहरूले ननिकालिदिएको र पछि 10 घर खुलिसकेपछि त्यही अब भ्याकुम निकालेर तान्ने अवस्थामा अनि यहाँ उसले बिमारीको अहिले जुन बितिसक्नु भने मृतकको दिदीबहिनीहरूले भन्नुहुन्छ बेडमै बितिसकेको थियो बहिनी भन्ने कुरा गर्नुहुन्छ। अनि 81 पछि डक्टरहरू भित्र गएर अनि भ्याकुम निकालेर गर्दाखेरि बच्चा पनि मरिसकेको अनि आमा पनि मरिसकेको अवस्थामा भेन्टिलेटर भ्याकुम हुन्छ नि, ह्यान्ड पम्प दिएर अनि तल ल्याएर गर्ने अवस्थामा मरिसकेको कुरालाई कुरा भइरहेछ। उहाँहरूले अब हामीले पैसा दिन सक्दैनौँ, हामीसँग कुनै त्यस्तो फन्ड पनि छैन, एउटा संस्था हो, हामीले अझैसम्म कुनै पनि यस्तो उसलाई पैसा दिएको छैनौँ अनि हामीले दिन सक्दैनौँ। अनि बिमारीको बच्चालाई, जुन पीडित पक्षको बच्चालाई कोअर्डिनेट गरेर लिङ्कअप गरेर हामीले के अरे पठाउने व्यवस्था मिलाउन सक्छौँ भन्ने कुरा गर्नुहुन्छ, तर हामीले नै जिम्मेवारी लिएर हामीले गर्न सक्दैनौँ भन्ने कुरा राख्नुहुन्छ। त्यही भएर नै यो अहिले पीडित पक्षको कुनै पनि सुन्नाइ नभएको कारणले गर्दा र माग पुरा उहाँहरूको इच्छा माग पुरा नगरिदिएको कारणले गर्दाखेरि नै यसरी अहिले यो अवस्थामा भइरहेको छ। कोलाहल मिसन एरियामा वातावरण अझैसम्म आन्दोलन यही हालतमा गरिरहने भन्ने उहाँहरूको पीडित पक्षको प्लस उहाँहरूको छर छिमेक प्लस टोलवासीहरूको भनाइ नै छ।
अझै माग पुरा भएन भने अझै हाम्रो आन्दोलन चर्किन्छ।
अब पीडित पक्षकोलाई छोरी 12 वर्षको छ है, अब उहाँ त बितिसक्नुभयो आमा, उहाँको बच्चालाई पढाइदिने पढ्दासम्म अनि रोजगार दिलाइदिने प्लस केही पैसा उहाँहरूको माग त 20 लाख छ। अब 20 लाख रुपियाँ दिन नसके तापनि 10 लाख 12 लाख 6-7 लाख हुन्छ नि त, त्यो उहाँहरूले हामीले दिन सक्दैनौँ भन्नुको कारणले गर्दाखेरि यो स्थिति भइरहेको छ।
सहयोगको लागि अलिअलि।
कोलाहल।